ल हेर्न सक्नु साथीहरू, यो हाम्रो लम्कीचुवा 8 डमरेमा रहेको श्री नरबहादुर विष्टजीको घरदेखि उत्तरतर्फ सरस्वती प्राइभेट स्कुल जाने बाटोको त्यो खल्लोमा यो दिएको दृश्य हो। यो बर्खामा हेर्नु, यो पानी जमेको कारणले गर्दाखेरि हम पाइप माथि र पानीको सतह तल भएको हुनाले यो कलभर्टको यहाँ अति नै आवश्यकता भएको हुनाले मैले लगाएको सागसब्जी तरकारीहरू र यहाँ धेरै नोक्सान भएको छ। मैले हरेक वर्ष यहाँ वडा कार्यालयसम्म जानकारी गराउँदा पनि कुनै सुनवाई भएको छैन। यसको लागि हरेक वर्ष मैले भनिरहेको थिएँ, यसमा कलभर्टको आवश्यकता छ, यसमा के गर्नु पर्यो, यसको काम गर्नु पर्यो भनेर बारम्बार मैले जगजगाउँदा पनि कुनै कुरा सुनिएको छैन।
के भन्न चाहन्छु भनेपछि यसलाई जसरी हुन्छ यो आउँदो यो जेठसम्म योमा चाँडोभन्दा चाँडो एउटा कलभर्टको व्यवस्था हुनुपर्यो भन्न म स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु।
ल आफै भन्नु सक्नुहुन्छ, हेर्नु यस्तै पानी जम्मा भएको छ। यस्तै पानी जम्मा भएको कारणले गर्दाखेरि अघिल्लो वर्ष घरतीजीको घरनिर आकस्मिक त्यहाँनिर त्यहाँ पहिरो भास्कियो, माटो भास्किएको पनि थियो हो त्यो खल्लोले गर्दाखेरि। त्यो गर्दा हेर्न सक्नुहुन्छ त्यहाँनिर पनि यो अहिले त्यो हम पाइपको माथि र जमिन तल भएको हुँदाखेरि राम्रो पानी निकासा नहुँदाखेरि त्यहाँनिर लगाएका तरकारीको बालीहरू सब नोक्सान भएका छन्। यसो छिटोभन्दा छिटो एउटा कलभर्टको आवश्यकता छ यहाँ।